सेवारो हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। अब म फेरि अब खाना पकाउँदैछु, भान्जीहरूमा खाना पकाउँदैछु म यहाँ। के अरे पिचकारी, के अरे
मेरो डान्स हेर्नु न, मेरो डान्स हेर्नु न।
धोका दियो? नाच्दै चिया खानुभएको। अब मासु पोल्ने पकाउने खाने ल काका। म तल्लोपट्टि जाँदैछु है, खाना पकाउनु पर्छ। खाना मेरो भान्जीले अघि बसाइसकेको छ कि, आगो चाहिँ बलिरहेछ। अब खै आहा हुँदो रहेछ खाना पाक। आज यो सेकुवा बनाएर खाने, पकाएर खाने। यो खसीको मासु खोइ त्यो उयो ल्याउ त, यो सुँगुरको मासु हो हाम्रो। यो चाहिँ सेकुवा बनाएर खाने,
कस्तो आयो?
सेकुवा बनाएर खाने। यो चाहिँ खोइ खसीको मासु, यो चाहिँ हाम्रो खसीको मासु हो। खसीको हाम्रो यहाँ बुवा र भान्जीले चाहिँ खसीको मासु खाँदैन, ए सुँगुरको मासु खाँदैन, त्यही भएर खसीको मासु पनि ल्याउनु पर्ने हुन्छ। यो खसीको मासु हो। यो चाहिँ खसीको मासु के खाने, ग्रेभी खाने कि? यो खसीको मासु, यो सुँगुरको मासु। अब हाम्रो यो सेकुवा पनि छ, अलिकति चाहिँ पकाएर खाने हो कि, अलिकति सेकुवा पनि छ। यो भान्जीले चाहिँ छुँदैन नि त, ए भान्जीले बन्दा छुन पनि हुँदैन, खानु हुँदैन, त्यो भएर प्लास्टिकले गरेर छुँदैछ। उसलाई चाहिँ छुन चाहिँ मन लाग्छ अरे, खाना पनि मन लाग्छ अरे।
प्लास्टिक
मेरो छोरीले त खान्छ, त्यही भएर छुँदैछ।
के को
यो पिग
कत्रो नि, कस्तो दामी नि।
सुँगुर?
एकछिन है, खै पिगको यो,
सुन्नु त, म तपाईँहरूलाई देखाउँछु,
यस्तो गर्न न,
पिगको यो पिगको मासु हो,
हेर्नु यहाँ।
यसरी दुईटा हातले यस्तो गर्न।
मासु बोकेको अरे।
यो के को मासु?
तिमीलाई डर लागेको यो खसीको?
यो के को मासु?
यो खसीको, यो सुँगुरको।
म तपाईँहरूलाई देखाउनु।
मेरो छोरीले छुइहाल्छ नि, मेरो छोरीले त छुइहाल्छ नि। ए खसीको मासु, के को मासु मनपर्छ अरे छोरी तिमीलाई?
मलाई रागा बाख्राको फर्स्टमा चाहिँ, अनि सेकेन्डमा सुँगुरको मनपर्छ।
खसीको। हो सुँगुरको। यता यता ल्याऊ, यता ल्याऊ त मासु।
कुन दुइटै
यो फ्रिज चाहिँ बन्द गरौँ न।
दुइटै
यो यो
दिनु कसलाई? यता
यो मन। प्याज काटेर त भान्जी, प्याज स्याज काटेर अब
मम्मी, मेरो बिल कि 5660 छ।
हो प्याज काट्दैछ भान्जीले। प्याज चल्दैछ हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्रिँदैछ। खाना हो चलाउने पनि चलाउनु पऱ्यो खाना चाहिँ। खाना चलाउँदैछ, लेब्राहरू त अप्ठ्यारो हुन्छ कि। नानी यो कुखुरा चाहिँ खेदा हौ बाहिर। यो हामी चाहिँ आगोमै पकाउँछौँ नि त। यता खोइ चारो पो तल काकासँग दिँदैन रहेछ। यो हाम्रो यो चाहिँ चारो हो हाम्रो सुँगुरको लागि, सुँगुरको लागि चारो पाक्दैछ। कान्छी यहाँनिर के गिलो हुँदैन खाना? खाना पाक्दैछ। राखेको थियो कि यो तितली कालो न कालो पो बनाएछ है। खाइहाल्नु भयो? अघि पोलेर खानुभयो? पोलेर खानुभयो के चियासँग
सकिहाल्यो नि। आएन त्यतिकै।
मासु।
त्यत्तिकै?
त्यतिकै
काकालाई साह्रै मनपर्छ क्या सुँगुरको मासु, त्यही भएर अघि नै भन्दै हुन्थ्यो छिटो जा न हौ भाइ, छिटो जा, मासु सक्छ भन्दै हुन्थ्यो काकाले। अनि काका खुसी हुनुहुन्छ क्या। अब त्यति रुच्नु रुच्दैन सुँगुरको मासु, पोलेर चाहिँ अलिक खाइन्छ कि अचारसँग।
हजुर।
प्याज स्याज काटेर त्यो काका चाहिँ अब अघि काकाले चाहिँ अघि नै खानुभएको नि त, पोलिवरी अघि 1-2 बजीतिर खानुभएको, ल्याउनु बित्तिकै हामीले दिइहाल्यौँ काका खानु है भनेर। अनि हजुर बेमा कसको काका?
बिहेमा जान्छु ल। मारा पऱ्यो छोराको मारा पऱ्यो उता
हँ भोलि अरे भोलि।
उता
उता भाइसँगै जानु न नि, भाइसँगै दुईजना।
भाइसँग जानु
त्यसो भन्दैछ भाइले, भाइसँग जानु भन न भन्दै हुनुहुन्छ।
नौलाएर
ए ल भाइ, ए विष्णुलाल लिम्बू भन्नुभयो।
कृष्णलाल लिम्बू कृष्णलाल
ए ल काका ल, हाँस्दै हुनुहुन्छ काका खुसी भएर।
चिन्दैन त
हो
त्यो क्या त मारापुरी काका काजीको घर उतापट्टि हो, त्यो मारापुर काका बाबु र
हो। ए प्याज पनि काटेछ, प्याज काटेछ कि यो प्याज स्याज काटेछ।
बाबु र को
अहिले अब मासु अब खाना पाकेपछि मासु पकाउने।
काका।
खसीको मासु पकाइहाल्ने अगाडि, अनि सुँगुरको त एकछिनमा बिस्तारै पकाउनु पर्छ। यताको दाउरा पो ल्याउनु पर्ला हौ, यहाँको दाउरा माथि लानु पर्यो हौ। भान्जीले आगै बाल्न सक्दैन, लानु पर्यो माथि। खै भान्जी यो लगाउनु त। यहाँनिर चाहिँ फुक्नु पर्यो, आगो फुक्नु पर्यो। लु खै त्यो खसीको खै प्याजहरू काटेको, आलु सार्नु पर्यो। यो चाहिँ पकाएर खाने, यो पकाएर खाने, यो चाहिँ सेकुवा, यो चाहिँ सेकुवाको हो। यो सेकुवा, यो चाहिँ पकाएर खाने हो क्या। यो सेकुवा खाने, यो सेकुवा खाने, यो चाहिँ पकाएर खाने। अनि यो खसीको मासु छ यहाँ चाहिँ छ जिरा, लु त जिरा अदुवा लसुन कान्छी। यो सिलौटा पनि एकचोटि धुनुपर्छ है। अघि यहाँनिर आलु पोलेर खाएर यो अचार पिसेर यहाँ पनि भयो है। हाम्रो काका चाहिँ पर के चाहिँ गरेको नानी तैँले चाहिँ? आमै क्युटीमा क्युटी छौ। यता आउनु नानी। अब ट्र्याक्टरको मुनि पो खेल्दैछ त हौ मेरो काली केटी त।
कति हो भान्जी?
छैन नि। यहाँ चाहिँ खसीको मासु, यसमा चाहिँ हामी सुँगुरको मासु पकाउने, यो चाहिँ खसीको मासु पाक्दैछ है। हाम्रोमा त सुँगुरको मासुले मात्रै हुँदैन, भान्जी र बुवाले खाँदैन सुँगुरको मासु, त्यो भएर खसीको मासु त ल्याउनै पर्यो।
छोप्ने ल्याऊ है भान्जी। भान्जी र बुवालाई दामी बनाइदिइहाल्छु।
मासु खाएर भए पनि टेन्सन मुक्त गर है भान्जी। ल मासु खाएर भए पनि टेन्सन मुक्त गर्नुपर्छ है भान्जी। ल मेरो भान्जी, खसीको मासु है। खसीको मासु त अब आधी केजी एक केजी ल्याउँदा त अब ल्याउँदा त हुने, तर 500 रुपियाँ पर्छ आधी केजीलाई नै। त्यही भएर आधी केजी मात्रै। हामी चाहिँ सुँगुरको मासु खाने अलिक धेर छौँ, खसीको मासु खाने कम्ती छन्, दुईजना मात्रै हो, बुवा र भान्जी। त्यही भएर कम्ती ल्याउँछौँ। छोप्दैछ भान्जीले चाहिँ, त्यो चाहिँ ठिक्क हुन्छ नि।
किनभने भान्जीले
के गर्दैछ अरे? डाइटिङ गर्दैछ होइन?
हो त, अहिले बिहान पनि भएको
ला अनि भोक लागेन?
अह भुँडीले कस्तो ढिस्सो
अनि आइफोन आएको मौकामा क्या दबाई ल्याऊ दबाई।
मामालाई त भक्कैले नसुनाइ
भान्जीले चाहिँ जिरा पिस्दैछ है। लसक लसक लस मान लस मसला पिस्नु पो भन्छ त भन्दै पिस्दैछ भान्जीले चाहिँ जिरा र लसुन। अदुवा त छैन होला नि? अदुवा पनि अलिअलि लाउँदा कहिले कहिले खाँदा हुन्छ, जहिले खान्छ अदुवा चाहिँ ठिक हुँदैन है, हर्ष गरेर पाइल्सहरूलाई राम्रो हुँदैन।
हराउनु
त्यही भएर कहिले कहिले चाहिँ अब कहिले कहिले लाउँछु म चाहिँ मासुहरू हुँदा चाहिँ, कहिले कहिले मासुहरू हुँदा पनि जहिले चाहिँ होइन, कहिले कहिले सादै खान्छौँ हामी चाहिँ, मासुहरू सब्जीहरू सादै खान्छौँ। भान्जीले पिस्दैछ यहाँ चाहिँ।
जस्तो सादा खाने।
अँ हो त। मेरो उसको दिदीलाई चाहिँ सानीले फेरि माटोले हानेर, खोइ माटो हेरौँ, माटो खोइ माटो हेरौँ, ला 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 दल्दै पुग्छ ला लुखा। अब नगर्न नगर्नु न, म सानो हो नि त रुयो है बहिनी। आमा आऊ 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 कसले कसले हान्यो आमै मेरो छोरीलाई कसले।
तपाईँको सानो
भान्जी यो चला चलाउ कस्तो अप्ठ्यारो भयो, कत्रो कत्रो पिसो। ए लु यो चाहिँ खसीको मासु है साथीहरू। यो त चलाउ चलाउ मासु।
मम्मी
हजुर
कराएको सुन्छु न।
कराते। ल ल कराते सिक्ने ल।
यहाँले के हो सिगर के
यो भान्जी टमाटर हालियो है, टमाटर धनियाँ ला, धनियाँ लेख्दैन होला नि, लेख्छ ल।
हालियो।
खसीको मासुमा चाहिँ टमाटर लाग्छ। अब टमाटर लगाएर जिरा लसुन, ए जिरा लसुन पेस्ट लगाएर चाहिँ कस्तो कस्तो खाने हो, हल्का ग्रेभी होइन
हजुर।
ल। पर पर खेत भिजिरहेछ। मेरो मम्मीले पनि हेर्नुहुन्छ नि,
मलाई त देखेको थिएँ।
देखेको थियो।
भरे देउता लाग्छ है। हो त नि, म त डर पो लाग्छ, ए खुट्टा यस्तो कोक्रक्क भइजान्छ नि।
म त लिम्बू, म त लागेन, म त लागेन,
के अरे अन्त नि कक्रक्क भइजान्छ नि फेरि खुट्टा सुट्टाहरू।
म त लाग्यो।
ओइ टाउको ऊ पनि ढुङ्गा हान्दैछ है। लु लु ल खुसीको फुल बटुलेर। धनियाँ त अघि लिएको रहेछ त हौ नि, जानु पर्दैन रहेछ भान्जी। अब त्यो खसीको त हुनु आँट्यो होला हौ। केटाकेटीलाई हेरेर आएर पनि यहाँनिर चाहिँ खसीको मासु यहाँ चाहिँ
अप्ठ्यारो
पिरो लाएर खाने नखाने नखाने, पिरो सिरो भरोसा जाने त हुन्छ। के पोल्छ अरे?
अन्डा बोल्छ
यो मान्छे त पट्टा छाडा बोल्दैछ है।
न, छाडा छाडा होइन, त्यो मात्रै इङ्ग्लिस भाषा हो। मेरो हात पनि सेतो सेतो भएको
अँ सेतो छ नि, देखाउ न, म आलु खाएको देखाउ त। यी आलु पनि खाँदैछ भाइ।
छ। गाउँमा हो, गाउँ यस्तो छ गाउँमा।
अन्त नि गाउँले परियो हजुर भन न, गाउँले परियो है हजुर हामी त भन्नुपर्छ नि त होइन।
अन्त
र मसला लगाउ ल, नुन लगाएको, नुन लगायो भान्जीले, यहाँ नुन लाउँदैछ। नुन त लगाइसक्यो नि, मसला लाउँदैछ। ए बोल्नु आउँछ आउँछ हौ कहिले कहिले त मसला लाउँदैछ। यो चाहिँ दाल बिना खानको लागि अलिक ग्रेभी अलिक ज्यादा भएको पकाउनुपर्छ है।
हेर्नु कस्तो दामी भयो। ए त्यो दामी नि
कस्तो मिठो हुन्छ नि यो खाँदा त। खाए ल भनेर खानु
भन्दै खानुपर्छ। ल अब यो छोपौँ ल।
हुन्छ। त धनियाँ पनि है अब काटेर ल। हाम्रो चाहिँ यहाँनिर सेकुवा पाक्दैछ आगोमा, कोइला मात्रै पोल्नुपर्छ नि त सेकुवा पकाउ, त्यही भएर यहाँ हाम्रो तान्छा भाइ चाहिँ गर्दै हाँस्दैछ। कोइलामै मात्रै पोल्नुपर्छ क्या सेकुवा, त्यही भएर कत्रो कत्रो छ त भरे अचारसँग
पिसो छिटो पो त ठुलो
खाने। अन्त नि कत्रो ठुलो पिस छ नि भाइ।
केटाकेटीले खानु नसक्ने गरी बनाएको नि ठुल्ठुलो
तँ खान सक्छस् भाइ?
खाइसक्दैन यसले।
खान्छस् एउटा दुई पिस कि एक पिस खान्छस्?
एक पिसे खाए। लु
त दामी छ है। चाहिँ हाम्रो सेकुवा पाक्दैछ यहाँनिर, हाम्रो सेकुवा पाक्दैछ।
आगो चाहिँ बल्नु हुँदैन नि।
यो चाहिँ बिस्तारी पकाउनुपर्छ क्या यो सेकुवा चाहिँ, किनभने यो आगोमा ज्यादा पाके उयो डढेको मिठो हुँदैन नि त, राम्रो हुँदैन, पाक्दैन पनि। यो बिस्तारी यो कोइला छ नि, यो मुनिको कोइला, यो मुनिको अँ छैन हाल्नु त, यो मुनिको कोइलाले पाक्नुपर्छ यो।
धनियाँ हाल्यो कि हाल्दैन भान्जी?
ला आगो पो बल्दैछ त हौ दादा,
पानी छम्किनुपर्छ।
हो पानीहरू छम्किँदै पकाउनुपर्छ अरे क्या यो सेकुवा।
आगो बल्यो भने
मैले पानी छम्केँ कि यहाँनिर, किनकि आगो हुर्रु बल्छ यो बोसो चुहेर, त्यही भएर मैले पानी छम्केँ। आगो मरेर कोइला मात्रै छ यहाँ।
पकाउनु पनि ल, पोल्नु पनि पकाउनु पनि
काकाले काका यहाँ सेकुवा बनाएको ल ल पकाउनु पनि पर्छ ल।
कसले आउँछ?
मनपर्छ कि पर्दैन तपाईँलाई? पोलेको कि मिठो कि पकाएको मिठो?
जस्तो पनि
जस्तो पनि काकालाई जस्तो पनि मिठो भन्दै,
जस्तो
जस्तो पनि मिठो भन्दैछ काकाले।
पकाएको पनि
अँ मिठो नि नानी।
यो चलाऊ, यो चलाऊ,
मैले यो चलाएँ खसीको त्यो दाल बिना खसीको भाइ यो ला
आगो बल्नु हुँदैन।
चाहिँ खसीको हो है। खसीको यो दाल बिना खानको लागि चाहिँ यो यतिको रस चाहिँ बनाउनु पर्छ है। अलिकति सुक्नुपर्छ तर अलिक मजाले पाक्नुपर्छ, चाहिँ राम्रो हुन्छ है। साथीहरू पकाउँदैछु है।
पर्दैन पर्दैन पर्दैन, आगो बल्नु बिस्तारो पाएपछि मिठो हुन्छ।
मिठो लाग्यो, खानु मन लाग्यो कि लागेन हौ? के काकाले चाहिँ हुरुरु बाल्छु भन्दैछ।
पर्दैन अहिले, पर्दैन। उठ उठ, फोहोर हुन्छ।
काकाले चाहिँ यहाँनिर काकाले यहाँनिर पकाउँदैछु भन्दैछ।
यता आइज। के
पैसा लिएर दोकान जान्छ अरे।
Bye bye.
Bye bye.
कुल्यो नकिन्ने नि।
म चाहिँ यहाँनिर अब सुँगुरको मासु पकाउँछु है। भान्जीलाई पकाउनु लाउनु भान्जीले अलिक सुँगुरको मासु पकाउनु पऱ्यो यहाँनिर। अब सुँगुरको मासु पकाउनु पऱ्यो।
यो सुँगुरको मासु पकाउने है साथीहरू, यहाँ सुँगुरको मासु पकाउने। यहाँनिर त्यो मेथी अलिकति पड्काउनुपर्छ हौ। हामीले चाहिँ सुँगुरको मासु पकाउनु पर्यो। आगो चाहिँ कस्तो राम्रो बल्छ हौ यो फर्निचरमा युज भएर नचलेको काठहरू हो कि। आटा आटा ग्यास आगो चाहिँ राम्रो छ क्या, कस्तो मजाले तेल तातेछ। तेल तातेन भने चाहिँ मलाई राम्रै लाग्दैन, तेल तात्यो भने चाहिँ फेरि कस्तो मजाले आउँछ। सुँगुरको मासु त्यो पकाउने हो। अब लगाऊँ, मैले लगाइदिएँ ल, लगाइदिएँ मैले सुँगुरको मासु छोप्नु। मैले छोपेँ यसलाई। यो खसीको हो, यो लानु त यहाँ राखेँ मैले। लु मैले छोपेँ सुँगुरको मासु बटुलेर। यो तिनवटा छ नि यो सेकुवा। ए अन्त नि राप्ले नै पाक्नु आँटेछ नि। अब म चाहिँ यो पल्टाउनु पर्यो यो मासु। यो सेकुवा कस्तो दामी भएछ हौ यो त। आम्मामा, डढेको चाहिँ खानु मिठो हुँदैन नि त यो, त्यही भएर ला आगो पो बल्यो त हौ। यो चाहिँ सेकुवा है, हाम्रो सेकुवा। ओपै कस्तो आगो बल्यो हौ। फेरि जस्तो बलेको फेरि उयो भने क्या डढो भने त्यही भएर नडढाइ पकाउनु पर्ने हुन्छ, पोल्नु पर्ने हुन्छ हामीले साथीहरू है। हजुरहरूले कसले हजुरहरू खानुहुन्छ सुँगुरको मासु कमेन्टमा भन्नुहोला। कस्तो यम्मी, कति मिठो लाग्यो भने मिठो, कति मिठो भन्नु है साथीहरू। ल हो, आगो पो बल्यो त हौ यहाँ त। आगो अब मैले मारेँ कि यहाँनिर यतिको ठिक्कले मजाले पाक्छ क्या यो आगोहरू राम्रै हुँदैन। त्यही भएर सुँगुरको मासु कस्तो भएछ खानेकुरा चाहिँ होइन हेरेरै थाहा हुन्छ है। हेर्नु है, मासु आगोमा कस्तो मजा आउँछ है, गाउँघरमा आगोमा पकाउन कस्तो मजा आउँछ। ग्यासमा त मलाई कहिले कहिले धुलो लाग्छ क्या, एकदम धुलो लाग्छ कि ग्यासमै राम्रो लाग्छ हौ मलाई त। छोपेँ मैले चाहिँ, छोपेँ मैले। यहाँ चाहिँ यो कोइले चुलोमा चाहिँ पकाउने क्या, दाल पकाउनु सजिलो लाग्छ क्या मलाई चाहिँ। त्यो कोइले चुलोमा चाहिँ यो दाल पकाउनु पर्ने भोलि। कस्तो दामी छ है। मैले अघि उतारेको नि, मैले उकाएको क्या अघि खेतबाट ल्याएर, खेतमा अस्ति आलु भएको ठाउँमा मकै छरेको थिएँ, त्यहाँदेखि आलु चाहिँ लिनु गएको, यो पनि लैजाउँ लैजाउँ लाग्यो अनि लिएर आएँ मैले। भोलि पकाउने यो चाहिँ साथीहरू है। फेरि बल्नु थाल्छ हौ। पोथोले गर्दा क्या आगो बलिहाल्छ क्या हो। हेत्तेरिका आगो बलेछ हौ। म यो मासु कस्तो भएछ हेर्नु पऱ्यो, कस्तो भएछ हेर्नु पऱ्यो। मासु रातो पनि पऱ्यो कि अब चाहिँ मासु, यो सुँगुरको मासु है, यो पनि मेरो लिम्बू भाषामा भन्नुहुन्छ भने खाक्सार है। सुँगुरको मासु टमाटर लगाइहालौँ होला हौ।
भयो नि।
अघि पनि लगाएको नुन मैले लगाएको है। एक बार लगाइहाल्नुहुन्छ कि भनेर नि। चर्को चाहिँ फेरि मलाई बन्दै मन पर्दैन, बरु सब्जी नै खान्छु माथि। चर्को चाहिँ त्यो भएर नि मलाई मनै पर्दैन है। हाम्रो दादाले फेरि नुन चर्को खान्छ हौ, मलाई मनै पर्दैन चर्को चाहिँ। लु छोपेँ मैले। मासु यतिको भइसकेको छ, मासु यतिको भइसकेको छ है साथीहरू। यो पनि हामीले उयो हो दालमा पकाइ होइन, दालमा पकाइ हो, दालमा पकाएको। अब योसँग खानुको लागि ग्रेभीसँग खानुको लागि अहिले हामीले हल्का यही बनाउनुपर्छ, रसवालै खानुपर्छ। के अरे भाइ?
नुन लगाएको है, यहाँ मसला लगाएको छ। लाउनु भएको? लाउनु भएको छैन? यहाँ तल चाहिँ कस्तो भएछ तल फेरि यहाँनिर पनि
पार्ट वान अनि पार्ट टू।
के भरे भाइ पार्ट 2। हेर भाइ कस्तो राम्रो भएछ हौ। खोइ हेर्न यहाँ सेकुवा नि कति राम्रो नि।
बोल्छ न बस्छ
बोसो छ, बोसो मन पर्दैन तँलाई?
पर्छ।
पर्छ। हेर कस्तो राम्रो पाएको भाइ।
त्यसलाई त म पराउँदैन।
क्यान्डा त फल मासु मात्रै मन पराउँछ त्यसले त। हेर्न त कस्तो राम्रो नि, हेर त कति राम्रो छ। देखिस् भाइ, यस्तो अलिक पाक्नुपर्छ क्या, अलिक यस्तो अलिक रातो हुनुपर्छ, अनि मात्रै मिठो हुन्छ नि। नि
रातो पनि जति आले त्यो कुखुराको मासु मम्मीको पनि मागेर खायो, मम्मीको पनि मागेर खायो।
के अरे भाइ, कसले
त्यो आहारले
त्यस्तो मन पराउँछ खान्छ मासु
रातो हो, त्यो रातो हो।
हो? तेरो मम्मी बाबा आयो महलाबाट के आइसक्यो? ए अब यो पाक्नु आँट्यो भाइ, अब अचारसँग खानुपर्छ है। ल अब अचारसँग खानुपर्छ।
भात खाएर जाँदा खान्छ
अँ भात खाएर जान्छस् नि भाइ त? के अरे भाइ? भात खाएर जान, क्यान्डाले तँलाई पुऱ्याइहाल्छ त अस्ति जस्तो नि।
म भात खाएर आउँछु म काकाकोमा। काकाले भात नखाइ जानु दिँदैन अरे मलाई भन्नु।
त्यसो भन् ल।
एउटा फेब्रो परिरहेको एउटा
के अरे आगो अलिक गरौँ, कस्तो राम्रो कोइला भएछ हौ, कोइला निकाल्नुपर्छ भाइ। अब कोइला निकाल्नुपर्छ। हेर कस्तो राम्रो भएछ। अलिकति अब ल्याउनु पऱ्यो। तल पाएको कस्तो राम्रो आगो बल्दैछ नि। त्यो चाहिँ मसला जिरा मैले अघि लगाएँ कि जिराको उयोहरू। यो चाहिँ अब यो भनेको मिट मसला हो, मिट मसला लाउनुपर्छ। सावधान कति तातो रहेछ, पक्रेर भाइ कपालीले नि बस्नु आएको ऊ त्यो कपालीले तातो भयो, तातो तातो हो लिएर के भाइ? ए पसो अब अहिले खानुपर्छ ल। अब तातो के अरे भाइ?
त्यो पस्दा।
अब यहाँनिर चाहिँ म अलिअलि रस जस्तो होइन लाउँछु, किनकि पोलेको मासु त अलरेडी छँदैछ फुक्को है। अनि यो चाहिँ दाल बिना होइन, हाम्रो काकाले फेरि दाल बिना खाँदै खाँदैन, त्यही भएर खुवाउनुपर्छ। मैले यो हाम्रो सेकुवा चाहिँ यहाँनिर कस्तो राम्रो पाएको होला नि। अब त आगै बिना पकाउनुपर्छ क्या, यो चाहिँ मिठो हुन्छ क्या। त्यो आगो त त्यतिखेर आगोसँग चाहिँ उरु बल्छ कि कालो न कालो पाकेको पनि हुँदैन, डढ्छ मात्रै। त्यो चाहिँ कोइलामा क्या, यस्तो कोइलामा पर्छ। सेकुवा चाहिँ, सेकुवा भनेको चाहिँ यो हो, आगो बालेको चाहिँ डढेको मासु हो। त्यही भएर सेकुवा भनेको चाहिँ यस्तै पकाउनुपर्छ है कोइलामा साथीहरू। तपाईँहरू पनि पक्का त खान चाहनुहुन्छ भने सिक्नु होला, मैले कसरी गरेको छु भनेर, यहाँनिर हामीले कसरी गरेको छौँ भनेर। यहाँनिर अब पाएको हो यो त, यो पाकिसक्यो। यहाँनिर पाएको कि यो पनि भयो, यो पनि भयो।
अब सबैलाई पसिन्दा पनि हुन्छ
अब देखिन बाबु, यो चाहिँ हाम्रो खसीको मासु हो।
भनिहाल्नु। तिमीहरूले के गर्नु हो रित्तामा हो त्यसरी
यो खसीको मासु भान्जी र बुवाले खाने हो यो चाहिँ, किनकि सुँगुरको मासु खाँदै खाँदैन, भान्जीले त झन् छुनु पनि हुँदैन।
नभने पनि
मेरो
हो खाना अब पस्किने, अब खाने हामी।
मेरो मामा जस्तो मामा कहाँ भेट्नु, मेरो मामा जस्तो मामा कहाँ नभन्नु है भन्नु छ।
के अरे भान्जी, कहाँ भेट्नु है भान्जी? अहिले चाहिँ खाने हो हामी खाना।
सोधिहाल्नु, ए एक नम्बर ल्याएको छ, राम्रो छ माल भनिदिन्छ।
अँ अँ हो त, अँ भने त त्यसै त हो त, नभन्दा कहाँ हुन्छ नि।
हुँदैन त्यसो भन्दा। ल ल।
हाम्रो सुँगुरको मासु पनि पाक्यो, अब खाना खाने बेला भयो हाम्रो चाहिँ है साथीहरू। हाम्रो मासु पनि पाक्यो। यहाँ तलतिर चाहिँ हामी सेकुवा चाहिँ कस्तो आउँदैछ हेर्नु। ए सेकुवा पनि दामी पाकेछ। अब खाना खाने बेला भयो कि, अब खाना खाने हामी चाहिँ।